प्रचण्ड तिनै नेता हुन् जो मुटुमाथि ढुङ्गा राखेर कार्यकर्ता र जनताको खुसीमा हाँस्छन् र देशको हरेक समस्याको गाँठो फुकाउँछन्। उनी परिवारको पीडामा रोएनन् वा रुन पाएनन्, आफन्तको खुसीमा हाँसेनन् र हाँस्न पाएनन्। जीवनको प्रौढ अवस्थामा हत्केलामा जीवन राखेर जति सङ्घर्ष गरे त्यो सबै मुक्ति, गणतन्त्र, देश र नागरिकका लागि थियो। हामी नेपालीहरूले यो कुरा बुझेनौँ, बुझाउन सकेनौँ वा बुझ्नै चाहेनौँ। प्रकाश दाहाल भन्थे के बुबा मेसिन हो, उहाँले खाना र औषधि खानु पर्दैन, सुत्नु पर्दैन। तर नेताहरूको गुनासो हुन्थ्यो अध्यक्षले समय नै दिएनन्। प्रचण्डका दुःख बुझ्ने प्रकाश आज छैनन्, तर प्रचण्ड जस्तै चाप र चपेटामा छन्। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। केही समय अघि धुलीखेलमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, सक्रिय भइएन र क्रान्तिको निम्ति सम्पूर्ण रूपले आफूलाई होमिन भने त मलाई गाह्रो छ नि। मेरो पनि त छोरा मर्यो, छोरी मर्यो, श्रीमती मर्यो, घरमा त अहिले कोही छैनन् नि, दुईवटा छोरीको बिहे भयो, जति सक्यो क्रान्ति र पार्टीमा हाम फाल्यो भने मात्रै मैले आफूलाई बढी बचाउन सक्छु, आफ्नो योगदान पार्टी, आन्दोलन र देशका निम्ति केही गर्न सक्छु। उमेर 70 वर्ष कटे पनि युवा जोस र जाँगर बोकेर प्रचण्ड यति बेला देश र जनताका लागि आफ्नो बाँकी जीवन समर्पणको यात्रामा हाम फालिरहेका छन्। पछिल्लो एक महिनामा मात्रै प्रचण्डले देशका 50वटा भन्दा बढी सार्वजनिक कार्यक्रममा सम्बोधन गरेका छन्। पूर्वी नेपालदेखि पश्चिम नेपालका ग्रामीण इलाकामा पुगेर प्रचण्डले जनताको पीडा आफैले सुनेका छन्, अनुभूत गरेका छन्। दर्शकबिन, त्यति मात्र होइनन्, माओवादीलाई जनतातिर फर्काउने सङ्कल्पका साथ प्रचण्ड दौडिरहेका छन्। प्रचण्डले सम्बोधन गरेका हरेक कार्यक्रममा कम्तीमा 10,000 सहभागी रहेको बताइएको छ। प्रचण्ड नेपाली राजनीतिका 40 वर्ष यताको सदाबहार व्यक्तित्व हुन्। प्रचण्डको चमत्कारिक नेतृत्वबाट आज देश सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा मात्र छैन, समाजवादको आकांक्षामा लम्किरहेको छ। तर तिनै प्रचण्ड जो असीमित पीडा र कष्टहरूको घेरामा पनि छन्। अधिकांश नेपालीहरू भन्छन् नेताहरू यस आरामको जिन्दगीमा छन्, राजनीति फोहोरी खेल हो, यिनीहरूले देश बिगारे। तर एउटा निश्चित मिसनसहित राजनीतिमा होमिएको योद्धाको लागि यी आरोपहरू कति वस्तुवादी हुन सक्छन्, यतातिर कमैको ध्यान जान्छ। जनताको नजरमा यस आरामको जिन्दगी व्यतीत गरिरहेका नेताहरूको वास्तविक जिन्दगी कस्तो छ, त्यसको वास्तविकता नबुझिकनै कतै हामीले देशका नेतृत्वप्रति अन्याय त गरिरहेका छैनौँ? प्रश्न हामीतिरै सोझिरहेको छ। दर्शकवृन्द, विक्रम सम्वत 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्य हुँदै राजनीतिमा होमिएका प्रचण्डका दुःखका चाङ साना छैनन्। बल्ल तल्ल खाना पुग्ने परिवारबाट राजनीतिक सङ्घर्षमा आउनु सामान्य कुरा थिएन। पञ्चायत विरोधी सङ्घर्षमा सबै वामपन्थीको एकै मत भए पनि नेपालमा क्रान्ति कसरी हुन्छ यसबारे धेरै नेताहरू दुविधामै थिए। त्यही बेला माओ र चाओ ठानिएका मोहन विक्रम सिंह र निर्मल लामासँग वैचारिक बहसमा हेलिएका थिए 30 वर्षे ठिटो प्रचण्ड। सेक्टर काण्डपछि प्रचण्ड मसालको महामन्त्रीमा आए। प्रचण्डले ठाने नेपालमा दीर्घकालीन प्रकृतिको क्रान्ति जरुरी छ जसले नेपाली समाजको कायापलट गर्न सकोस्। त्यही सङ्कल्प बोकेर उनले माओवादको प्रस्ताव अघि सारे। शक्ति सञ्चय गर्दै क्रान्तिको जेहाद छेड्ने निष्कर्षमा पुगे। त्यसका लागि जरुरी हुन्थ्यो आधारभूत विचार मिल्नेहरूसँग एकता। त्यसैले उनी एकता केन्द्रको अभ्यासमा लागे र सफल पनि भए। यी सबै काम सामान्य पक्कै थिएन। एकता नचाहनेहरू भन्थे प्रचण्ड दक्षिणपन्थी भयो, माओवादलाई भूत देख्नेहरू भन्थे प्रचण्ड उग्रवादी भड्कावामा जाँदैछ। यी वैचारिक मुद्दाहरूको त उनले सामना गरे, तर पारिवारिक विपन्नताका बीच सिङ्गो क्रान्तिको वैचारिक, फौजी र व्यवस्थापकीय चुनौती उनकै थाप्लोमा आयो। निष्कर्षमा यसो भन्न सकिन्छ, प्रचण्ड न बालक भए न युवा नै, जिम्मेवारीले उनलाई शिशुबाट एकैचोटि प्रौढ बनायो। जनयुद्ध सुरु नहुँदै बुद्धिजीवीहरू बोले विपनामा जनयुद्धको सपना, तर प्रचण्ड गलेनन्, आफ्नो गन्तव्यमा अघि बढे। 11 वर्ष लामो सशस्त्र सङ्घर्षका क्रममा नेता, कूटनीतिज्ञ, फौजी कमान्डर, न्यायाधीश, प्रबन्ध सबै प्रचण्ड थिए।
एकातिर राज्य थियो जहाँ सेना, प्रहरी, अदालत, संसद, कर्मचारी र मन्त्रीहरू थिए। त्यसको विपक्षी मोर्चाको नेतृत्वमा थिए प्रचण्ड। यी सबैसँग सङ्घर्षपूर्ण जीवन व्यतीत गर्न नै उनी अभ्यस्त भए। उनी परिवारको पीडामा रोएनन् वा रुन पाएनन्, आफन्तको खुसीमा हाँसेनन् र हाँस्न पाएनन्। जीवनको प्रौढ अवस्थामा हत्केलामा जीवन राखेर जति सङ्घर्ष गरे त्यो सबै मुक्ति, गणतन्त्र, देश र नागरिकका लागि थियो। हामी नेपालीहरूले यो कुरा बुझेनौँ, बुझाउन सकेनौँ वा बुझ्नै चाहेनौँ। यसको इतिहासमा पक्कै समीक्षा हुने नै छ। कतिपय भन्थे प्रचण्ड र ज्ञानेन्द्र एउटै हो, अनि तिनीहरूले नै भन्थे प्रचण्ड यस आराममा बसेर जनताका छोराछोरी युद्धमा होमेको छ। तिनीहरूले प्रचण्ड दुःख सोच्न जरुरी ठानेनन् र सोचेनन् पनि। उनको टाउको मूल्य तोकिएको थियो। जुनसुकै बेला लादेन वा प्रभाकिरणको हालत हुन सक्थ्यो। परिवारका सबै सदस्य भूमिगत थिए। कसैले प्रचण्डको आफन्त भन्ने हिम्मत गर्न सक्दैनथे। त्यो हिम्मत गर्नु जीवनकै कुर्बानी हुन्थ्यो। यसै कारण प्रचण्डका छोराछोरी मात्र होइन, परिवार र आफन्तको पनि शिक्षा र जीवन आम पूर्णकालीन कार्यकर्ता जस्तै बिचल्लीमा बित्यो। छोरा प्रकाश अल्पायुमा दिवंगत भएपछि शोक वक्तव्यमा प्रचण्डले भनेका थिए, म भूमिगत राजनीतिमा थिएँ, कहिलेकाहीँ मात्र घर आउँथे, त्यो पनि राति अबेला आउँथे र बिहान झिसमिसेमै हिँडिहाल्थे। उनी निरन्तर सामाजिक, आर्थिक र मनोवैज्ञानिक असुरक्षाबीच हुर्किए। सुरक्षाका कारण एकपछि अर्को स्कुल फेर्दा फेर्दै उनको पढाइ लथालिङ्ग भयो। अरू थुप्रै नेपाली युवा जस्तै कलिलैमा हतियार बोकेर क्रान्ति र नेतृत्वको रक्षाको लागि उनी पूर्णकालीन कार्यकर्ता भए। अहिले सम्झँदा यस्तो लाग्छ उनी आफ्नो जीवनमा कहिल्यै किशोर हुन पाएनन्। बालकबाट सिधै युवा भए। सक्रिय राजनीतिक जीवनका कारण लालन पालनमा मैले बुबाको रूपमा उनीमाथि न्याय गर्न सकिनँ। यो प्रचण्ड दुःखको एउटा सानो दृष्टान्त मात्र थियो। दर्शकवृन्द, 2063मा माओवादी शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रिया ठिक कि युद्धको निरन्तरता? माओवादी वैचारिक द्वन्द्वको भुमरीमा रुमलियो। प्रचण्ड, बाबुराम, वैद्यबीच प्रष्ट वैचारिक अन्तर देखियो। वैचारिक बहसमा कमजोर भएपछि नेताहरू भन्थे प्रचण्ड लाजिमपाट दरबारमा बस्छन्, त्यत्रो दरबार कसरी किने? विरोधीको विरोध स्वाभाविक हुन सक्थ्यो, तर आफ्नैहरू मौन बसे। प्रचण्डले धेरै पटक भाडाको घर भने, तर सुन्नेको। जब 2074 पौषमा प्रचण्डले लाजिमपाट छोडे र नयाँ डेरामा बसे, त्यसपछि बल्ल प्रमाणित भयो कि लाजिमपाट भाडाकै घर थियो। तर लाजिमपाट दरबार प्रचण्डको भन्नेहरू कसैले पनि विगतको आफ्नो प्रचार गलतप्रति क्षमा मागेनन्। एउटा उखान छ, मनको बह कसैलाई नकह। उनी राजनीतिको केन्द्रमा छन्, उनको अन्तर्राष्ट्रिय छवि छ, तर उनका दुःखका चाङ सामान्य होलान्। 5 वर्षको छोटो अवधिमा बाबु, छोरी र एक्लो छोरा मात्र गुमाएनन्, त्यसको केही वर्षको अन्तरालमा श्रीमती गुमाए। यी सबै पीडा हाम्रै परिवारमा परेको भए के गर्थ्यो होला? हामी कसैले पनि यसरी सोच्दैनौँ र जरुरी पनि ठान्दैनौँ। तर प्रचण्ड तिनै नेता हुन् जो मुटुमाथि ढुङ्गा राखेर कार्यकर्ता र जनताको खुसीमा हाँस्छन् र देशको हरेक समस्याको गाँठो फुकाउँछन्। मुखैमा चुनाव थियो, अकस्मात छोरा प्रकाशको निधन भयो, सिङ्गो देश शोकाकुल भयो, तर प्रचण्ड सम्हालिए। देशैभरि कार्यकर्तालाई निर्देशन गरे, चुनावी कार्यक्रम एक दिन पनि नरोक्नु, पीडाकै बीच चुनाव भयो। वामपन्थीहरूको अपेक्षित नतिजा आयो, देशमा राजनीतिक अस्थिरता अन्त्य भयो। के यो सामान्य परिघटना थियो? पक्कै पनि थिएन। बिहान 5 बजेबाट प्रचण्ड दैलोमा डेलिगेसनको भिड लाग्छ। कोही मन्त्री माग्छन्, कोही सांसद, कोही केन्द्रीय सदस्य, कोही जागिर, कोही व्यवस्थापन। देशका हरेक समस्याले प्रचण्ड खोज्छ, समाधान उनैले दिनुपर्छ। उनी जोखिम मोल्छन् र निर्णय गर्छन्। जब नतिजा राम्रो आउँछ मान्छेहरू भन्छन् मैले जे भनेको थिएँ त्यही भयो। जब परिणाम अनपेक्षित आउँछ भन्छन् सबै प्रचण्डले बिगारे। कतिपय विरोधीले प्रचण्डलाई हिटलरसँग तुलना गरे, तर उनी एकदमै भावुक मात्र छैन दर्शकबिन, आफूले सक्ने कुनै पनि कुरा कसैले हुन्न भन्दैनन्। उनको उदारताको फाइदा उठाउन खोज्नेहरू कम छैनन्। उनी दैनिक 18 देखि 20 घन्टा खट्छन्। एक दिनमा यति कार्यक्रम भ्याउँछन् कि एउटा सामान्य मान्छेले कल्पना गर्नै सक्दैनन्। फागुन 3 गतेकै कुरा गरौँ न, प्रचण्डले मकवानपुरको झुरझुरीमा 7औं बागमती गोल्ड कपको उद्घाटन गरे। झापामा पुगेर दमकमा आयोजित खबरदारी सभालाई सम्बोधन गरे। फेरि विराटनगर आएर पार्टी बैठकमा सम्बोधन गरे। काठमाडौँ आएर फेरि अर्को मिटिङमा बसे। खासमा प्रचण्डको न खाने तालिका छ न सुत्ने, तर मान्छेहरू प्रचण्ड विलासी जीवन बिताएको देख्छन्। कसले बुझ्ने प्रचण्ड दुःख? न भन्न मिल्ने न मानिसहरू आफै बुझ्ने। उनीप्रति शुभेच्छा राख्नेहरूको जमात कम छैन, तर उनका दुःख बुझिदिने र सत्य बोलिदिने नेता भेट्न सजिलो छैन। प्रचण्ड भेट्न बिहानदेखि नै नेताहरूको ताती लाग्छ। कार्यकर्ताले नेताहरूसँग काम लिएर आए उनीहरू भन्थे, अध्यक्षलाई गएर भेट्नुहोस् न। आफू बोझबाट पन्छिएर सबै प्रचण्डकै थाप्लोमा हाल्नेहरू कम छैनन्। त्यसमाथि शहीद र बेपत्ता परिवारका चित्कार धेरै नेता सुन्दैनन्, सिधै प्रचण्डको थाप्लोमा हालिदिन्छन्। कमैले मात्र सोच्छन् कि प्रचण्ड पनि एक आम मानिस नै हो, उसले पनि खानुपर्छ, सुत्नुपर्छ, आराम चाहिन्छ। प्रकाश दाहाल भन्थे, के बुबा मेसिन हो? उहाँले खाना र औषधि खानु पर्दैन, सुत्नु पर्दैन। तर नेताहरूको गुनासो हुन्थ्यो, अध्यक्षले समय नै दिएनन्। प्रचण्डका दुःख बुझ्ने प्रकाश आज छैनन्, तर प्रचण्ड जस्तै चाप र चपेटामा छन्। मानौ कि उनी मानिस नभएर मेसिन हुन्। उनको दैलोमा मन्त्री, सांसद, केन्द्रीय सदस्य माग्नेहरूको भिड उस्तै छ। सबै माग्नकै लागि आउँछन्, तर कसले सोध्ने तपाईँको स्वास्थ्य कस्तो छ, तपाईँले अलि लोड भयो, यति काम त म आफै गर्छु नि। अनि उनी विरुद्ध मिडियामा आएका 100% गलत कुराको खण्डन कसले गर्ने? शुभेच्छुकहरूले गरेकै छन्, तर नेताहरूले जुन स्तरबाट गर्नु पर्थ्यो त्यो चाहिँ भएको देखिँदैन। महाकवि देवकोटा लेख्छन्, जीवनहरू बिन्दुमा सुन्दर देखिन्न, कला सुन्दर देखिन्छ। जीवनको सत्य यथार्थिक र व्यवहारिक हुन्छ, तर कलाको काल्पनिक हुन्छ। हो, प्रचण्ड जीवन पनि त्यस्तै छ। मानिसहरूले बाहिर जसरी बोल्छन् र लेख्छन्, उनको यथार्थ जीवन त्यस्तो छैन। 70 वर्ष काट्दासम्म उनीसँग चयनको अनुभव छैन। व्यस्त जीवन, राष्ट्रिय समस्याको सम्बोधन, पारिवारिक पीडा, शहीद बेपत्ता परिवारको पीडा र चित्कार, मिडिया हमला, यी सबै कुराको प्रचण्ड एक्लै सामना गरिरहेका छन्। दर्शकवृन्द, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।